रुकुम पश्चिममा स्कर्पियो दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। दर्शक महानुभाव, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 10 तिमिलेमा स्कर्पियो दुर्घटनामा परी एक दम्पतिको मृत्यु भएको छ। कुल पूजामा सहभागी हुन गएका उनीहरू सवार गाडी हिजो दिउँसो दुर्घटना हुँदा श्रीमान घटनास्थलमै र श्रीमतीको उपचारको क्रममा ज्यान गएको हो। लुम्बिनी प्रदेश 02001 च 0177 नम्बरको डबल क्याब स्कर्पियो दाङबाट रुकुमतर्फ जाँदै गर्दा तिमिलेमा दुर्घटनामा परेको जिल्ला प्रहरी प्रमुख डीएसपी परमेश विष्टले जानकारी दिएका छन्। दुर्घटनामा परी सानीभेरी गाउँपालिका वडा नम्बर 10 सार्कीमारे स्थायी घर भई हाल दाङमा बस्दै आएका 50 वर्षीय नरबहादुर ओलीको घटनास्थलमै मृत्यु भएको हो। उनकी 44 वर्षीय श्रीमती लीला ओलीको चौरजहारी अस्पताल लैजाँदै गर्दा बाटोमै निधन भएको हो। गाडीमा सवार नरबहादुरकी माइली आमा र गाडी चालक गम्भीर घाइते भएका छन्। उनीहरूको चौरजहारी स्थित मिसन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चारजना सवार उक्त स्कर्पियो दिउँसो करिब 2 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।